हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर उइतिर। ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर।
4 चाहिँ रिभिजन गरौँ है त। हाम्रो राजु सान र सोनी सानले हिजो हामी पढिसकेको कुरा हो। लेसन 5 हो कि 4 पढेको हिजो चाहिँ?
हिजो हामीले 4 पढेको हो।
4 पढेको होइन?
5।
4लाई आज रिभिजन गरौँ आज हाम्रो। ल यति भन्दा हिजो हुन्छ होइन। है मनिषा सान दोजो सर पढ्ने मात्रै है यो चाहिँ।
うん、はい。ます。
これはちょっとね、これマニシャさんとこれはप्रकाशさん。
掃除、はい。掃除機をかけるから、ちょっとどいて。
प्रकाशさん。
新聞、はい、新聞もどけてよね。あ、コーヒーこぼさないでね。
こぼさないでね。はい、ありがとう。このいう意味は大丈夫？わかりましたか？
うーん、わかります。
わからないとき、ラジュさんは説明します。
はい、ネパール語でお願いします。
はい、ラジュさん。
はい、さん、何ですか？
これとこれとこれのいう意味はネパール語で説明していただけないでしょう。
すみません。ああ、はい、練習します。
失礼いたします。
ああ、掃除機をかけるからちょっとどいてभनेको चाहिँ म बढार्छु, तिमी चाहिँ अलिकति उता सर त भनेको है। यो चाहिँ बढार्ने भएकोले अलिकति उता सर त।
はい。
अनि यता चाहिँ सिनबुन म दोकेते यो ने भनेको छ। यो भने चाहिँ पत्रिका पनि अलिकति उता सार्दा ठिक हुन्थ्यो कि। आ कोही कोबसा नाइदे ने भनेको चाहिँ कफी चाहिँ नपोखाउने गरी चाहिँ उता सार भन्न खोजे। यो चाहिँ कफी नपोखाऊ है भन्न खोजे यो चाहिँ।
その後、ここ最初に掃除機をかけるから、ちょっとどいて、どいてと、最後に新聞もどけて、どいてとどけての違うことは、ラジさんले फेरि यसलाई भनिदिनु पऱ्यो है, दोइते र दोकेतेमा चाहिँ के फरक छ?
हजुर, यसमा दोइते भनेको चाहिँ दोकुबाट आएको है, दोकीमासबाट आएको हो। त्यसको ते फर्म भनेको दोइते हो। त्यो चाहिँ के हो, के भन्छ त्यसलाई चाहिँ जिदौसी हो कि तादौसी के भन्छ, जिदौसी हो यो चाहिँ। किन भन्दाखेरि मान्छे चाहिँ सर भनेपछि आफै सर्छ नि होइन, सारिराख्नु पर्दैन नि सामान जसरी उता धकेल राख्नु पर्दैन, त्यही भएर त्यसमा चाहिँ जिदौसी फर्म युज भयो, दोकी मासवाला दोकु चाहिँ युज भयो है। अनि यता दोकेते भनेको चाहिँ तादोसी फर्म, यसमा चाहिँ मान्छेको इफोर्ट अथवा समथिङ त्यो मेसिनको इफोर्ट लाग्ने भयो। सिनबुन दोकेते भनेको चाहिँ सिनबुन आफै सर्दैन नि होइन, मान्छेले सार्नुपर्छ नि, त्यही भएर तादोसी फर्म भयो यो चाहिँ जस्तो लाग्छ है मलाई।
त्यही नै हो जस्तो मलाई पनि लाग्छ है त। दोइते भनेको चाहिँ जस्तै यो जिदोसीमा सब्जेक्ट हुन्छ, सब्जेक्टमा अब सब्जेक्ट भनेको पर्सन हुन्छ होइन, पर्सन हुन्छ जिदोसीमा चाहिँ त्यो पर्सनले गर्ने कुनै पनि कामलाई चाहिँ जिदोसीमा आउने भयो। अनि तादोसीमा चाहिँ अब्जेक्ट नाउन मात्रै हुन्छ, जस्तै सिनबुन म दोकेते यो ने, सिनबुन पनि सारा है, आ को कोही कोबोसानाइदेने, कोही चाहिँ नपोखाउ। अहिले थाहा हुन्छ एकछिनमा। यो जिदोसी तादोसी चाहिँ क्लियर गर्नको लागि चाहिँ एन्फो हेर्नुपर्छ एकचोटि, तर कुरा त्यही नै हो है। प्रकाश सान お願いします。
एपुरोन 最初はエプロン、エプロン、ボウキ、ブルーム、チリトリ、डस्टप्यान, जोउकिन, ऱ्याक, बाकेची,
बाकेचु।
बकेट, बाकेचु।
ची हो कि चु हो त्यो चाहिँ? चु है।
बकेट भएर बाकेचु हो।
はい、これもお願いします。
もっと覚えましょう。エプロンをする、エプロンをかける、エプロンをつける。Put apron on. ウンフ、ウンフをどける。
सोफा, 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 सोफाをどける。
सोफाをどける。 पुस्तक दोकु भनेको स्टेप असाइड। हेया ओ चिराखासु, क्लटर the room भनेको सफा गर्नु। अनि हेया ओ खाता जुकेरु।
यो पढेर यता पढ्ने, यो चाहिँ प्रकाश, यो पढेर अनि बल्ल यसको मिनिङ यहाँ दिएको छ के। यो यतापट्टि जिदोस तादोस, यहाँ चाहिँ दिदोस छ कि। सो यो पढेर यहाँ पढ्दाखेरि बुझिन्छ।
हेया ओ चिराखासु, क्लटर the room. हेयागा चिराखारु, the room is clutter. हेया ओ खाता जुकेरु, टाइडी the room. हेयागा खाता जुकु, the room is tidy. जुसु ओ कोबोसु, spill the juice. जुसुगा कोबोरेरु, the juice is spilled. होकोरीगा तामारु, collect dust. होकोरी गा चुमोरु, cover the dust. युकीगा चुमोरु, snowfall. होकोरी ओ तोरु, डस्ट। सौजिकी ओ खाकेरु, भ्याकुम सौजिकी ओ मेसी। यो त्यसो त होउकी दे हाकु, स्विप। मिजु ओ कुमु, fill the with water. जौकिन ओ नुरासु, wet the rag. जौकिन ओ सिबोरु, wring the rag. योखा ओ फुकु, wipe the floor. फुकिन दे स्योकी ओ फुकु, dry the dishes with a tea towel. दाइबुकिन they तेबुरु ओ फुकु, sweep the table with cloth. खागु ओ मिगाकु, polish the furniture. बुरासुदे गोरुसु, scrub with a brush.
はい、ありがとうございます。その後、最後に、モニサさん。
生ゴミ、台所のゴミ、
はい。
Kitchen garbage, 燃えるゴミ、 burnable garbage पेपरहरू भयो। 燃えないゴミ、 non burnable garbage. ゴミを分けるのは面倒だ。 Sorting garbage is a hassle. 面倒くさいだ。
はい。
ゴミを分けるのは面倒くさい。面倒くさい。同じ意味。
はい。
スリッパを揃える。 Place the slippers. चप्पलहरू राम्ररी मिलाएर राख्नु। 揃える。物置にしまう。 Put it away in the storage. स्टोरेजमा राख्नु भनेको।
はい、ありがとうございます。अब यसमा चाहिँ थोरै छलफल गर्दै जाऊँ है त। यो रिभिजन हो।
हामी यसमा धेरै टाइम वेस्ट गर्दैनौँ, तर पनि ठिकै छ। ल, जीवनको चाहिँ प्रकाशन।
ちりとりぼうきでゴミを吐きましょう。ゴミはちりとり、के चिरितोरी भनेको के छैन, बोकी हुन्छ होला।
हो कि हो कि है।
बढार्नेले
चिरितोरी भनेको चाहिँ के हो? त्यो फोहोर उठाउने होइन?
के हो?
डस्टप्यान।
अनि हो कि भनेको चाहिँ त्यो बढार्ने होला होइन? त्यो हो कि दे गोमी हो हाकिमास्यो बढार्नुहोस् भनेर, बढार्नु भनेर भन्ने, त्यही भएर यो एन्सर ठिक छ त।
बढार्ने।
अहिले चेक गरौँला एकछिन फेरि है। मनिषा सान निबान।
片付いて散らかっていますが、どうぞお入りください。散らかって。どうぞお入りください。
はい。どうぞお入りください。が。
片付いていますが。
片付いての意味は
टाइडी सफा गर्नु होइन?
सफा गरेर मिलाएर राख्नु।
मिलाएर राख्नु।
चिरागात्तेको चिराखात्ते
散らかったの意味は散らかって。
लथालिङ्ग टाइपको हुन्छ नि, भद्रगोल। 私の部屋ですよ。
散らかっていますが、どうぞお入りください。B。
そうですか。はい。3番のप्रकाशさん。
そんなところで寝ていたら邪魔しよう。早くどきない。どきます。うん。3番。
3番。
ए बिबान बिबान 3番のビバン。
अहिले हामी छलफल गर्छौँ यसको बारेमा। राजु सानले भन्नुहुन्छ है। मनिषा सान।
牛乳こぼさない、絞らないように飲んで、牛乳こぼさないように飲んでね。
है। प्रकाश सान।
5番。
はい。
靴は濡らして揃えて脱ぎますよ。濡らして、भिज्नु A番。
मेट्छ त सुरुमै है। मनिषा सान 6番どうぞ。
バケツに水をかけて雑巾を洗ってください。
それで B 番でしょ。
はい、B番。
そっか。最後にप्रकाशさん。これ7番。
雑巾、雑巾よくから拭いてください。んで、あえて、そってしまって。
雑巾をよく吸ってから拭いてください。3番。
3番ですよ。はい、マニシャさん、最後。
汚い手で目を、汚い手で目を、あー、こすってないて。こすってはの意味は？
こすって。こすります。
こすっては、ん
こする、こする。
こする、こするの意味は？
こする。
あー、スクラブ。
わからない。
こする、スクラブ。
はい。घिसार्नु。
あー、スクラブとラブは同じ。
そっか、そう。
あー、汚い手で目をこすってはいけませんよ。
あ、それで答えは？
こすっては1番。
あ、そうですか。ラズさん。
はい。
ちょっと説明します。説明してください。1番の答えは正しいですか？
すみません。ちょっと間違えましたら、間違えたらすみません。1 番は正しいです。
いえ、大丈夫。はい、正しいね。はい、2番。
2番も正しいです。
うん、2番も正しいですね。3番。
3番はちょっと正しくない。
間違ったね。
はい。そのところでは、寝ていたら、寝ていたらの意味は、意味の時計。
うん。はい。
あの、人物が来ますので、
はいはい。
時計のところに時がなります。
あ、そうですね。
時計は、時計は、他動詞ですので、それは使えない。
うん。うん。
時は自動詞ですから、人のため、時が使います。
あ、どきなさいね、答えは。
はい。
あ、すみません。
はい。
邪魔よは何ですか？
何？
邪魔よ。
邪魔、邪魔भनेको चाहिँ
邪魔よは、そんなことは、はい、
अप्ठ्यारो, अनि के भन्छ त्यो?
अवरोध。
अवरोध, अवरोध। अब तपाईँ त्यो ढोकाबाट निस्किन लागेको बेलामा चाहिँ ढोकामा कोही सुतिरहेछ भने चाहिँ त्यो चाहिँ ज्यामा हो क्या।
ああ、disturbance type。
そうです。
Yes, yes.
それで答えは A 番ですよね。
早くどきなさい。
はい。ラスさん、4番。
4番は、牛肉香ばさ。はい、正しいです。
5番。
5番は、正しいです。すみません。
正しいですか？
正しくない。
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 くないよ。
靴は揃えて。
あ、そうですか。そうですね。濡らせての意味は、靴は濡らせてから脱ぎますよ。
あ、ビーズの上。
そんなことは間違ったね。揃えて。मिलाएर भनेको।
うん、揃えて脱ぎましょう。
はい。ラスさん、6番。
すみません。6番は、バケツに水をかけてそう、雑巾を洗ってください。はい。組んで。
सोक्का ने खाकेते हुँदैन है, कुन्दे हुन्छ, जम्मा गर्नु टाइपको। अब पानीलाई चाहिँ खाकेते भन्दा नि कुन्दे हुन्छ।
मिजु कुन्दे।
मिजु दकारा। 7番ラスど
7番はちょっと見えない。あ、はい。今大丈夫です。
大丈夫？
雑巾をよく。はい、大丈夫です。
はい。
雑巾をよく絞ってから置いてください。
そうですね。絞ってのいう意味は？
絞っての意味は、पानी राम्रोसँग बटारेर बटारेर भन्छ के हो?
दुईजना मिलेर खोलाको छेउमा के भन्नु भएको थियो हिजो?
そんなことはダメですよ。
いえいえ、ダメじゃないよね。覚えやすいね。
निचोरेर निचोरेर 雑巾भनेको चाहिँ पुस
त्यो खोलामा कपडा धोएर दुई बुढाबुढीले कपडा निचोरेको भन्नुभएको थियो राजस्थानले चाहिँ, त्यो सम्झिनलाई चाहिँ राम्रो छ यो चाहिँ।
絞って。
बुढीले कपडा धोयो भने बुढोले ज्याकेट र कपडा दुई बुढाबुढी मिलेर निचोर्छ नि,
うん。
त्यो चाहिँ दामी हो क्या। 8番の
8番は正しいです。
こすっては、こすってのこするの意味は？
スクラッ
रब गर्नु।
मिच्नु।
あ、ちょっと、汚い手で目をではいけませんよ。こすって。
मार्नु के मार्नु।
रब।
はい。
मिच्नु।
はい、ありがとうございます。ल, हामी चाहिँ नयाँ च्याप्टरमा जान्छौँ है त।
の、キランさんもいましょ
あ、そうですか。キランさん。
う。
いらっしゃいよ。
はい。
大丈夫ですか。お元気？
はい。सुनेर बसिरहेको छु।
はい。キランさん。
はい。
これは何と言いますか。
はい。
これは何と言いますか。
何もない。
見えない？
はい。
あ、そうですか。देखा छैन र?
देखा छ।
देखिरहेको रहेछ।
ちょっと読んでみて。これ。
यो के पढ्नु भन्नुभयो?
はいはいはい。
家事をしますよ。
はい。ए, पढिदिनु न त ल यहाँसम्म, हजुरले पनि पढिदिनु यहीँसम्म ल।
घरको काम गरौँ भनेको होला।
はい、キランさんお願いします。
अब यो सबै पढ्ने हो?
はい、どうぞ。
洗濯をしますよभनेको लन्ड्री गरौँ भनेको छ अहिले। 洗濯物まだ閉めて、まだ閉めてるよ。乾燥機で乾か。
もしもし。
दुई मान धेरै धेरै हुन्छ सर यहाँ दुई मान भनेको।
धेरै हो।
त्यो पनि हो। はい、キランさんどうぞ。
सेन्ताकुमोनो माता सियाते रुयो खान्सोकिदे खावाकासोका। खावाकासोका के भन्नुभएको थियो अरे मनिषा हामीले?
त्यो सेन्ताको मनो त्यो के भन्छ यसलाई, वासिङ मेसिनमा अझै सुक्या होइन। ए सेन्ताको मनो होइन, कपडाहरू अझै सुक्या होइन, त्यो ड्रायर गरेर अझै सुकाउने भनेर राखेर अझै सुकाउने भनेर।
ड्रायरमा सुकाउने भने।
そうですね。洗濯物まだ湿ってるよ。
सेन्ताकुमोनो।
まだ湿ってるよ。यो चाहिँ अझै सुकेको छैन, सुकेन। खान्सोकी भनेको चाहिँ के हो?
हजुर।
खान्सोकी भनेको यही हो है,
एयर
खान्सोकी।
त्यो हाम्रो के भन्छ
ड्रायर मेसिन हो।
यो ड्रायर हो खान्सोकी भनेको।
ड्राई गराउनेवाला कपडा चाहिँ।
ड्रायर।
दे खावाका सोखा
खावाकासोका।
हाई कोरेमो
सेतावा खान्सोकी इरेरु तो चिचिमुकारा भनेको स्वेटर ड्रायरमा राख्यो भने यो सानो खुम्चिन्छ, त्यसैले खुम्चिनु भएकोले सुनोमामा चुरु सितोइते, सुनोमामा त्यस्तै झुन्डाउँ भनेको होला यो चुरु सितोइते ठिकै भएर हो सर यो।
त्यही हो।
के हो यो?
है। त्यस्तै त्यो सेतावा खान्सोकी नि इरेरु तो चिजिमुकारा भनेको खान्सोकुमा चाहिँ हाल्यो भने चाहिँ सेता चाहिँ के हुन्छ भने चाहिँ खुम्चिन्छ होइन, त्यही भएर चाहिँ सोनोमामा चुरुसी तोइते जे छ त्यस्तै त्यसै गरी राख झुन्ड्याउ भनेको है। यहाँ चाहिँ ह्याङ्गरमा झुन्डाइरहेको छ नि, ए भनेको चाहिँ यो मान्छेले यसलाई भनेको यसले तानेर यहाँ हाल्न ला होला, नसुकेर यहाँ हाल्न लगाएको होला, अनि त्यही भएर यसले चाहिँ भनेको है। सोरेदे प्रकाश सान कुरो ओनेगाइसिमासु है।
पढ्ने। सेन्ताकु मोनो मादा सिमेत्ते इरु यो। खान्सोकी दे खावाखा सोखा।
कुरे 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 अनो सेन्ताकु मोनो गा तामारु
हजुरको स्लाइड भएन नि।
स्लाइड भएन
यहाँ स्क्रिन जे छ त्यो त्यही छ क्या, स्लाइड भएन।
अहिले भयो।
ए
नानी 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 नानी।
एकदम राम्रो छ नि त राकुतेन, त्यही भएर हो।
ओके, इमा दाइजोबु
राकुतेन चलाउने धेरै छ होला यहाँ।
अहिले
ए
दाइजोबु नै हो।
इमा म दाइजोबु जानाइ दोसितानो
अहिले त स्क्रिन नै गयो, स्क्रिन सेयर भएन।
अब आउँछ त्यसो भए।
ए तपाईँहरू यो डाटाबाट गरिराख्नु भएको छ सिमको?
यस
हजुर जस्तो कहाँ धनी छौँ र हामी, वाइफाई हुने मान्छे खाइस्याले वाइफाई दियो कि?
पैसा पनि त्यस्तै छ, सानो छ नि।
ए ए हजुरको त्यो होइन, के अरे लियो प्यालेस होइन?
लियो प्यालेस।
अहिले भयो हेर्नु त।
है।
हजुर भयो।
भयो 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 सेन्से भयो।
ल यसलाई प्रकाश सानबाट सुरु गरौँ। नानी नानी इरेते योमिमास्यो
सेन्ताकु मोनो।
है।
सेन्ताकु तामारु। तामारु।
तामारु भनेर चाहिँ के हो?
यो जम्मा गरेर राख्नु होला।
है
कपडाहरू धुने।
नुरे नुरे इ तेरो। नुरे तेरो भनेको भिजेको कपडा।
भिज्दैछ टाइपको।
सिमेत्ते सिमेत्ते इरु भनेको भिजेको छैन। खावाकु भनेको भिजेको,
भिजेको छैन। सिमेतेरु भनेको चाहिँ सुकेको छैन
not dry भने सुकेको छैन। खावाकु भनेको सुकेको होइन, ड्राई भनेको।
है। यसको हान्ता है।
मासिरोनी सिरोनी सियागारु comes out to pure white अरे। सेतो भएर निस्कनु।
राजस्थान यो सियागारू चाहिँ भनेको के राजस्थानलाई थाहा छ राम्रोसँग यसको बारेमा?
यिनीहरू अहिले यसो मिनिङ बुझ्दाखेरि चाहिँ यसले अर्कै फरक टाइपको जस्तो लाग्यो। मासिरो नि सियागरो भने चाहिँ धोएर पखालेर चाहिँ सेतै निस्कियो भन्न खोजे, यो चाहिँ एकदम सफा भयो भन्न खोजे यो चाहिँ।
फाइनल्ली सफा भयो टाइपको।
फाइनली यस।
अनि ताचियागारू भनेको सुरु है।
सियागरो भने चाहिँ अन्तिममा चाहिँ राम्रो, अन्तिममा भन्न खोजे है, फिनिसिङ, फिनिसमा चाहिँ फिनिसिङ चाहिँ राम्रो भयो भन्न खोजे।
यो धुँदा धुँदा मासिरो मासिरो भनेको एकदम कम्प्लिटली सेतो नि सियागारू कम्प्लिटली सेतो भयो अरे कि लास्टमा चाहिँ सियागारू भनेको रिजल्ट टाइपको हुन्छ नि, कम्स आउट प्योर वाइट है। प्रकाश
तामेरु तामेरु भनेको पनि जम्मा गर्नु नै होला।
है। यो पढेर यो पढ्ने है खासमा चाहिँ, त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ। नुरासु,
नुरासु भनेको भिज्नु।
यसमा गा र ओ छ है, यसमा पनि फेरि
जितोसी तादोसी होला।
गाह्रो।
है। गा चाहिँ के हो मनिषा सान? जिदोसी हो कि तादोसी हो गालाको चाहिँ?
जिदोसी।
ओलाको चाहिँ
गा।
तादोसी।
यो चाहिँ हेर्नु पर्यो, यो त्यो चाहिँ बुझ्नु पर्यो मजाले है। होसु, होसु पनि त्यो उनै हो है, तादोसी है।
होसु।
जिदोसी र तादोसी ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ के भन्छ नि यसलाई?
है सोदेश ट्रान्जिटिभ।
ओ त्यस्तै त्यस्तै।
ट्रान्जिटिभलाई जिदोसी कि तादोसी?
जिदोसी भनेको जिदौदे आफै।
यस।
जिदो भनेको आफै, जिदौसी भनेको आफैले आफै हुने काम। जस्तै हामी हिँड्छौँ भने त्यो हामी आफै हिँड्छौँ नि। अब जस्तै
जिदोसीमा चाहिँ सब्जेक्ट हुँदैन, नाउन मात्रै हुन्छ। तादोसीमा सब्जेक्ट पनि हुन्छ। भनेको दोवागा के हुन्छ? सिमारी मासिता, ढोका बन्द भयो। दोवा ओ रामसान वा दोवा ओ सिमेमासिता, रामसानले ढोका बन्द गर्नुभयो। अब सिमिमास र
जिदोसी भनेको ट्रान्जिटिभ हो कि इन्ट्रान्जिटिभ भन्छ यसलाई?
अलि इङ्ग्लिसमा चाहिँ गाह्रै पऱ्यो, यसलाई नेपालीमै बुझ्नु पर्यो।
जिदोसी भनेको चाहिँ ट्रान्जिटिभ, तादोसी भनेको इन्ट्रान्जिटिभ।
होइन, मलाई चाहिँ फेरि ट्रान्जिटिभ इन्ट्रान्जिटिभ भन्न आउँछ, जिदोसी र तादोसी चाहिँ याद हुन्न कि, त्यही भएर।
यो ट्रान्जिटिभ भनौँ न जिदोसीलाई अहिलेलाई।
ट्रान्जिटिभ है।
जिदोसीलाई चाहिँ ट्रान्जिटिभ होइन? ट्रान्जिटिभ भनेको ओ लाग्ने, इन्ट्रान्जिटिभ भनेको गा लाग्ने।
ठ्याक्कै थाहा भएन कि।
है
यस यस यस।
सोदेश्यो सोरेदे ए खावाकु छ नि है, ड्राई हुनु। यो चाहिँ
मैले ट्रान्जिटिभ र इन्ट्रान्जिटिभमा चाहिँ भनौँ जिदोसी भनौँ न, ट्रान्जिटिभलाई चाहिँ मैले गर्नु अनि
तादोसी।
तादोसीलाई चाहिँ हुनु भनेर त्यस्तै टाइपको सम्झिन्छु कि, यो ठिक हो?
ट्रान्जिटिभलाई तादोसी, इन्ट्रान्जिटिभलाई जिदोसी, गा पार्टिकल लाग्ने भयो।
जसरी बुझ्दा पनि हुन्छ, तर त्यसमा जिदोसी र तादोसीमा चाहिँ जिदोसीमा चाहिँ नाउन मात्र हुन्छ, तादोसीमा सब्जेक्ट पनि हुन्छ भनेर बुझ्नु न। त्यसरी बुझ्दा झन् सजिलो हुन्छ है त।
कसैबाट केही काम भयो भने चाहिँ तादोसी, अनि जिदौदे आफै हुने काम चाहिँ जिदोसी।
है सोदेश
इन्ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ।
इन्ट्रान्जिटिभ है, wakata।
है सोनातो है सुजुकी मास्यो। यो चाहिँ हाम्रो किरण सान ओनेगाइसिमास।
फुकु ओ योगोसु भनेको अब लुगा फोहोर गर्नु। सोदेगा माचु कुरुनी योगोरेरु सोधेका।
चिसाइ नो चु हो किरण
बाउला बाउला फोहोर भएर एकदमै कालो भयो भनेको।
माकुरो हो के?
ए यो चाहिँ सोधेका माचुकुरा माचुकुरो यिनी यो गरेर
माचुकुरो होइन,
चिसाइ नो चु।
माकुरो माकुरो।
माकुरो ए माकुरो
है।
माकुरो माकुरा भने चाहिँ के अरे? सिरानीलाई माकुरा भन्छ नि।
जाँडा जाँड।
सिरानी।
ए होइन कि? अनि जाँडलाई के भन्थ्यो अरे साँच्ची?
हँ?
छ्याङलाई त्यस्तै त्यो माकुरा हो कि के हो?
सिरानीलाई माकुरा हो नि नियमगोले।
अँ, सिरानीलाई माकुरा, त्यसलाई पनि के भन्थ्यो? माकुरा टाइपको।
छ्याङलाई के भन्छ?
छ्याङलाई त्यस्तै माकुरा हो कि समथिङ त्यस्तै टाइपको छ त्यो पनि। तर माकुरा भने पाउँछ अरे भन्ने सुनेको थिएँ मैले, तर मलाई थाहा छैन त्यो।
छ्याङ पनि पाउँछ यहाँ।
मारु।
हजुर हजुर।
मारु। नियोन्स्यु भन्नुभयो।
मासु होइन होला। होइन, निहुन्सिउ त रक्सी त खाइयो नि अस्ति एक के भन्छ एक दिनको चाखियो, ठ्याक्कै नेपालकै जस्तो हुँदो रहेछ लोकल।
ओसाके।
यस।
ए
नेपालकै त्यो घरतिर बनाउने त्यो कोदोको अनि त्यो
के हो नि?
ठ्याक्कै नेपाली जस्तो हुन्छ।
गाउँको त्यही रहेछ।
मैले त के अरे हाइबुरो खाएर तनाव भयो नि एक दिन त।
はいはい、続きましょう、皆さん。
के हो आइबुरो?
यो गरे भनेको डट के, यो गरे भनेको फोहोर बनायो के हो डट।
うん、はい
सेन्ताकुयो सेन्ताकुयो सेन्जाइओ इरेरु भनेको डिटर्जेन्ट एड गर्नु रे यसलाई चाहिँ। सेन्ताकुयो सेन्जायो इरेरु उयोमा सेन्जाइ भनेको चाहिँ ऊ हो यो डिटर्जेन्ट।
はい。
यो सेन्ताकुयोमा कपडा धुनेहरूमा पनि सेन्जाइ युज हुन्छ, त्योमा चाहिँ डिटर्जेन्ट हो भने दाइदोकोरो यो भनेको छ नि त्यहाँ साइडमा, त्यो सेन्जाइ भनेको डिस के त्यो भाँडा धुने। अनि त्यहाँ सेन्जाइ सेन्जाइ दुइटा आयो, त्यही भएर दाइदोकोरो यो तो सेन्ताको यो त्यहाँ छुट्याइदिएछ के।
そうです。
दाइटोकोरोमा
うまいですよね。
सेन्जाइ भने डिस भयो
सानो झिउजु हुनुहुँदो रहेछ।
ए
はい、これこれ、टाइम भ्याउन लाग्छ, त्यही भएर यो छिटो छिटो गरौँ है।
सुचु कुरिनिङ्गु नि दासु भनेपछि सुचु भनेको सुट हो के सुचु
है, सो
सुट।
Send to the dry cleaner. Suit चाहिँ ड्राई क्लिनरमा पठाउनु भने आयो चाहिँ
सेन्ड गर्नु, दासु पठाउनु।
पठाउनु
है।
अनि यता छ यो कोही के हो फेरि
कोही रान्दोरी।
कोही रान्दोरीले सेन्ताको ओसुरु।
कोइन लान्डोरीमा चाहिँ सेन्ताकु गर्नु है। कुरिनिङ्गु र कोइन रान्दोरीमा चाहिँ के फरक छ?
त्यस्तै फेरि कुरी रान्दोरी भनेको
कोइन रान्दोरी भनेको चाहिँ योभन्दा सस्तोवाला हो है। यो चाहिँ कुरिनिङ्गु भन्दा चाहिँ कोइन रान्दोरी चाहिँ सस्तो हुन्छ।
ए।
अनि यसमा चाहिँ ड्राई गर्ने अलि त्यो छिटो पनि हुन्छ, फेरि योभन्दा छिटो हुन्छ, सस्तो हुन्छ। अनि अरू के के थियो है?
कुरिनिङको भन्दा चाहिँ यो हाम्रो
यो क्लिनिक यो जहाँ यतापट्टि हुन्छ नि कतै, यो हामीले देखिरहन्छ चाहिँ कुरिनिङ्गु हो। कोइन रान्दोरी चाहिँ
हामीले त्यो बाटोमा देखिराख्ने चाहिँ ऊ होला होइन, कुरिनिङको नै होला।
कुरिनिङ्गु, कुरिनिङ्गु त्यो कुरिनिङ्गु नै लेखा हुन्छ नि।
कोइन रन्दोरी हो त्यो चाहिँ।
यो कुरिनिङ होइन रासन, यो कुरिनिङ्गु भनेर लेखेको जति पनि ठाउँ छ त्यो कुरिनिङ्गु हो।
कोइन रन्दोरी हो त्यो चाहिँ।
अनि दाइसोको अगाडिपट्टि अनि कतै कतै पनि हुन्छ त्यो। यो कोइन रान्दुरी चाहिँ त्यहाँ अगाडि हुन्छ क्या, त्यो एकदम सानो स्पेसमा हुन्छ नि, बाहिरबाट नै देखिन्छ नि भित्र सबै सबै थोक।
बाहिरबाट देखिने।
राजस्थानले अस्ति एकचोटि गएर हेरेको चाहिँ कुन हो त्यो राजस्थान?
त्यो चाहिँ कोइन रान्दुरी हो।
कोइन लन्ड्री हो त्यो चाहिँ। कोइन हालेर
तपाईँले मलाई सिकाउँछु भन्नुभएको थियो नि त्यति बेला।
कोइन हालेर धुनेवाला हो त्यो कोइन लन्ड्री।
त्यो सर्टकटमा त्यही होला, कोइन हालेर धुनेवाला कोइन।
अनि यो कुलिङकोमा चाहिँ के त्यसमा चाहिँ कोइन हाल्ने होइन कि मान्छे नै हुन्छ यसमा?
यसमा मान्छे हुन्छ।
खै त्यसमा
यो कुरिनिङमा मान्छे हुन्छ, मान्छेले त्यो सबै काम गरिदिन्छ।
ए त्यहाँ चाहिँ मान्छे हुन्छ, त्यो सबै गरिदिएर गर्ने हो।
है है सोदेश है दोजो।
दाउरू होसु ए ताउरू होसु भनेको चाहिँ to dry towel dry गर्नु। फुकु ओ चुरुसु भनेको आउटफिट चाहिँ लुगा चाहिँ झुन्डाउनु।
चुरुसु है।
अनि आई फुवा के यो चाहिँ यो के अरे यो फुवा
ワイシャツにアイロンをかける。
ए आइरन ओ खाकेरु।
आइरन गर्नु होइन, सर्टमा आइरन गर्नु।
वाइस्याचु।
है साइगोनी मनिषा
वाइस्याचु भनेको यो चाहिँ के? वाइस्याचु भनेको यो हाम्रो कम्पनी सर्टहरूलाई वाइस्याचु भन्ने हो क्या?
त्यो फर्मल ड्रेसको सर्टहरू।
फर्मल ड्रेस
मनिषा सान दोजो।
सिवा नबस्छु त्यो खुम्चेको सर्टहरूलाई त्यो आइरन गरेर ठिक्क पार्नु भन्ने होइन?
नबासु है।
उरु
सोनातो कोरे कोरे।
हाई हाई। सिवा गा नोबिरु।
मेरोमा त्यही
त्यो आइरन गरिसकेपछि त्यो क्रिजेसहरू
मेरो पनि त्यही देखेको छ।
मनिषा सरले आफै पढ्नु भयो क्या?
हजुर, हाम्रो सिवा हो नबसु।
नोबासु।
सिवा गा नोबासु। हाई गोमेनास। सिवा गा नोबिरु।
है।
उरु नो सेता गा चिचिमु चिजिमु।ジーンズの色が落ちる。フェードのカラー。
OK です。それで練習をしますよね。1番、マニシャさん。
洗濯物が乾いたら、乾いたら
सुक्यो भने के गर्ने हो?
सुक्यो भने
तातान्दे गर्ने हो कि होसिते गर्ने हो? फेरि सुकाउने हो कि तातान्दे?
तातान्दे।
झुन्डाउने।
तातान्दे।
झुन्डाउने।
तातान्दे।
सोरे।
तातान्देからしましょう。
タタンからしますよね。しまいますよ。
あ、しまいます。
はい、2 番、キランさん。अहिले चेक गर्छौँ है हामी अहिले सरसर गएर ल।
汚れがひどくて洗濯しても真っ白真っ黒になられたभनेको चाहिँ यो चाहिँ धुलो धेरै भनेको माकुरेका हिटोकुते भनेको फोहोर धेरै भए पनि सेन्ताकु सितेमो धोए, सेन्ताकु सितेमो धोए पनि नारायण भनेको मासिरो मासिरो त होला नि होइन?
मासिरो हो कि मक्कुरो? ए वान बी वान।
मासिरो मासिरो नि नारायण भनेको सफा भएन, सेतो भएन भनेको होला यो।
सो ने अहिले हामी यसको बारेमा छलफल गर्छौँ है। है साम्बान प्रकाश सान।
洗濯機が壊れているからクリーニング、コイン、洗濯しました。ビバン、洗濯機がこうは、ているから、コイン、コインランド、はい、ビバン。
コインランドリー。はい、B番。はい、ラジさん、4番。
洗濯物を干すときは、シワを伸ばして、
伸ばして、はい。
吊るしましょう。2番でお願いします。
B番でしょ。
はい。
はい、キランさん。
はい。5番。
はい。
下を、お風呂の下を水で洗ったら、で、縮んで、縮んで、お風呂の下を水で洗ったら、भनेको उनको सिट पानीले धोयो भने सिआते सिमात्ता सिआते चिचुन्दे चिचुन्दे या चिचुन्दे खुम्चिन्छ भने।
सिमेते। यो कपडाको कपडाको कुरा आउनु बित्तिकै यो चाहिँ हुन्छ है त, चिचिन्दे खुम्चिन्छ।
चिचुन्दे।
यो हाम्रो उता भृकुटीमा किनेको कपडाहरू पनि यस्तै हुन्छ है, भृकुटी मण्डपमा किनेको कपडा किन्नु भएको कि नै? मैले चाहिँ किनेको छु है एकचोटि।
सानोमै किनेको छ। फर्की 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 किनिहाल्यो नि, छोडेर गएको पनि बोलाइ बोलाइ।
न त किन्नै किनेको छु।
मनिषा सान।
6番。
そうです。
雨が続いて洗濯物が乾かさないから着るものがない。
それは問題はそれです。
うん。乾かない、乾かさないから。
自動詞は乾かないですよ。乾かさないですよ。
あ、自動詞他動詞हो यो乾かない、乾かさない。
どれですか？そうです。
ए।
乾きます。乾かします。एउटा सेलेक्ट गरेपछि अहिले थाहा हुन्छ नि, एकछिनमा हामी छलफल गर्छौँ।
ओके, 乾かさないから着るものがない。ठिकै छ, अहिलेलाई त्यही बिबान।
बिमान देश कन्फिडेन्टको साथ हो जिसिनकाहरू।
自信がない。
ないですよ。はい、大丈夫です。प्रकाशさん、7番。
クリニック屋で1いつできますか？点in 3日後には仕上がり、書き上がり、干し上がり。यो भने बुझ्दैन है।
ल एउटा आनौँ ल, अन्तरे मन्तरे भनेर।
अन्तरे मन्तरे गर्दा चाहिँ 10 इन भनेपछि सानबान होसी अगाडि।
सोने है। 最後にラジさん。
アイロンでシワを、のぼしましょう。
伸ばしでしょ。
伸ばし、濡らし、乾かし、汚し。
はい。
はい。
チェックしますね。
3番でお願いします。
チェックしますね。1番の洗濯物が乾いたら畳んでからしまいますよ。यो चाहिँ ठिक छ है।
はい。
इचिबानमा हाम्रो किरण सान ओमेदेतो गोजाइमासु। योकोरेगा हिदोकुते सेन्ताकुसिते मो नानी नानी नि नारानाई। इचिबान मनिषा सान, निबान हाम्रो किरण सान। कोरेमो तादासी। साम्बानको चाहिँ सेन्ताकुकी है, यसमा चाहिँ
त्यो हिदो कुते भने चाहिँ के हो खासमा यो हिदो कुते?
हिदोकुते भनेको त्यो योगोरेका एकदम धेरै त्यो फोहोर भएको, एकदम फोहोर भन्दा पनि लास्टै धेरै फोहोर भएको के।
धेरै भए पनि।
र अब हिदोकुतेलाई कसरी भन्नु त, अलि धेरै नै फोहोर भएको चिज हुन्छ नि कपडा पनि कुनै, त्यस्तोलाई हिदोकुते। हिदो हिदोई हिदोई हो यो चाहिँ धेरै फोहोर भएको, सुगी जस्तो है। सेन्ताकुकीगा कुवारेते इरुकारा, यो कुवारेते भयो हाम्रो प्रकाश सान ओमेदेतो गोजाइमासु। यो चाहिँ कोइन लाउन्ड्रीमा चाहिँ लग भनेर भन्छ होइन, क्लिनिङमा होइन, कोइन लाउन्ड्रीमा।
बिग्रेको सेन्टाको
सोनो आतो 4番の洗濯物を干すときはシワを伸ばして。伸ばしてभनेर चाहिँ के हो?
त्यो खुम्चेको
त्यो चाहिँ हटाउनु।
त्यो चाहिँ के गर्नु, चिचिन्जु भएको कपडाहरूलाई चाहिँ के गर्नु,
क्रिज।
सिधा बनाउनु,
सिधा बनाउनु होइन, आइरन लगाउनु। त्यो चाहिँ चुरुसी, चुरुसी भनेको त्यही हो है।
आइरन लगाएर।
कहाँ गयो फेरि,
चुरुस।
यो के भन्नु पर्यो त्यो शिवा भने चाहिँ नेपाली वर्ड चाहिँ
के भन्नुभयो? हिदोई।
शिवा शिवा।
सिवा भनेको रिङ्कल।
सिवा भनेको दागहरू, जस्तै सेन्ताकु मोनो होसु तोकिवा
सिवा भनेको रिङ्कल हो।
सिवा भनेको त्यो खुम्चिएर चाउरी परेकोलाई सिधा बनाउने भनेको होला नि यसलाई।
त्यही रिङ्कल।
त्यो आइरन गर्नको लागि त्यो खुम्चेर बसेको पाइन्टलाई आइरन लगाउँदा स्ट्रेट हुन्छ नि, त्यही त हो नि यो, होइन?
सिवा ओ नोबासिते,
नवासितै भनेको।
सरी है त त्यो हो, यो के अरे सिवा ओ नोबासिते, हो त्यो कपडाहरूमा आइरन लगाउनु पर्ने कपडाहरू हुन्छ नि, त्यो खुम्चेको, ल खुम्चेको, एक्ज्याक्ट चाहिँ सिवालाई के भन्छ एकैछिन,
फोहोरलाई चाहिँ सिधा बनाउने कुरो भएन नि त खुम्चेकोलाई चाहिँ। खुम्चेको लुगालाई चाहिँ आइरन लगाउने।
एक्ज्याक्ट सिवाको रिङ्कल हो के, फेसमा पनि च्याउरी परेकोलाई सिवा नै भन्छ। रिङ्कल भनेको हो कि मेन यसको च्योदो इमी।
हो, मेकअपको कुरा आइसकेपछि मनिषा सरले भनेकै पक्कै हो।
हो
पक्कै हो नि।
हो, जोजो जोजो।
ये।
यो भन्ने चाहिँ फेरि लक्ष्मी भाइको सुवास।
रिङ्कलै रहेछ है त यो।
होइन नि, रिङ्कल नै हो। अस्ति हामीले कुरा गर्दाखेरि खाइसामा भन्नुभएको थियो कि, त्यही भएर सम्झेँ मैले।
केही फोल्ड टक क्रिज भन्दो रहेछ, हिदा पनि भन्दो रहेछ, सिवा है रिङ्कल रहेछ ल।
क्रिज भने चाहिँ के हो, बुझ्नै गाह्रो भयो नेपाली मिनिङ चाहिँ।
त्यो बुझिन्छ बिस्तारै।
त्यही त क्रिजेस आउट, त्यही सिवालाई आइरन गरेर जुन सिधा हुन्छ नि, आइरन हुन्छ नि पुरा, त्यसलाई भनेको त्यो रिङ्कललाई ठिक पार्नु भनेको।
चुरुसी, चुरुसीमास्यो भनेको चाहिँ के हो?
त्यसलाई चाहिँ
चुरु अनि चुरुलाई झुन्डाउनु भनेको होला यो सर।
त्यो लुगा
सोदेश
तादामी अनि पट्याउनु, चुरुसु।
है, यसको एन्सर चाहिँ ठिक छ है। ल अर्को चाहिँ उरुनो सेता ओ मिजुदे आरात्तारा सिमेते चिचिन्दे, यो त अब भन्नै परेन, यसको एन्सर त सबैलाई थाहा छ है।
उम्,
यसको एन्सर त तातामी हुनुपर्ने होइन सर, पट्याउने, फोल्ड गरेर राख्ने,
पुरा भनेर चिचिन
होइन नि।
आइरन लगाएपछि झुन्डाउँछन् र।
होइन, आरात्तारा भने मिजुदे आरात्तारा, ए माथिको फोन नम्बरको एन्सर चाहिँ
कुन नम्बरको?
त्यही त। यसमा चाहिँ सेन्ताको मोनो होसु तोकिवा, होसु तोकी
आइरन लगाएर त पटाएर राखिन्छ नि होइन र?
सुकाउने बेलामा, सुकाउने बेलामा चाहिँ सिवाओ नोबासिते खुम्चेको त्यो ठाउँहरूलाई चाहिँ सिधा पारेर तातामीमास्यो चुरुसीमास्यो। एन्सर चाहिँ चोत्तो नै चुरुसी नै हुन्छ है एन्सर चाहिँ, तातामी चाहिँ हुँदैन।
बुझ्नुभयो कि चुरुसी नै हुन्छ, चुरुसी नै हुन्छ। सेन्टाको मोनो चाहिँ अनि त्यो सुकाउने बेलामा चाहिँ रिङ्कलहरू चाहिँ सिधा पारेर होइन, टक्क एक दुईचोटि टकटकाएर चाहिँ सुकाउने गरिन्छ नि, झुन्ड्याउने गरिन्छ नि, हो त्यो भन्न खोजेको यो।
सुकाउने बेलामा भनेको के सोधेस् यो चाहिँ यो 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 तोकीले बिगार्छ है एन्सर चाहिँ यहाँनिर।
नत्र किरण सानले भनेको एन्सर चाहिँ हुन्थ्यो होला, तातामी हुन्थ्यो होला है।
सुकाउने तोकी भनेको छ नि त।
होसुनो आतो भनेपछि चाहिँ हुन्थ्यो होला यसमा तातामी है। अनि ल गोबानको चाहिँ चिचिन्दे त थाहा छ है सबैलाई, यसमा छ त केही छैन है। रोकुबानमा चाहिँ आमेगा चुजुइते
ए यसमा त सिमेते हुनुपर्ने होइन र?
हेर्नु न, उरुनो सेताओ मिजुदे आरात्तारा भनेको उलको सेट चाहिँ पानीले हुन्छ नि, मिजुदे आरात्तारा धोएमा धोयो भने चाहिँ सिमेते सिमात्ता। अब मिजुले धोयो भने त यो सिमेते त सुक्दैन भने चाहिँ होइन कि, चिचिन्दे भनेको चाहिँ खुम्चिन्छ भनेको चाहिँ चिचिन्दे
खुम्चिन्छ।
खुम्चिन्छ भनेको चाहिँ है। अब यसलाई केले धुनु पऱ्यो भने डिटर्जेन्ट हालेर के हालेर धुने होला अब त्यसलाई चाहिँ विशेष गरी होइन। त्यो के हो थाहा भएन, एन्सर चाहिँ चिचिन्दे हुन्छ होला, चिचिन्दे हुन्छ होइन, चिचिन्दे नै हो है। रोकुबानमा चाहिँ आमेगा यो कपडाको कुरामा चाहिँ यो चिचिन्दे छ भने एन्सर चिचिन्दे लगाइदिनु है, यो एकदम बेस्ट एन्सर हो यो है।
यो चाहिँ उनको सुट पानीमा धोएर सानो भयो खुम्चियो भन्न खोजेको यो।
धोएमा धोयो भने यस्तो यो सिमात्ता भनेको चाहिँ बर्बाद भयो, पछाडिपट्टि आउँछ नि ताबेते सिमात्ता ताबेते च्यात्ता भन्ने हुन्छ एन3मा ग्रामरहरूमा छ।
धोयो भने
यो सिमात्ता भनेको बर्बाद भयो, चिचिन्दे सिमात्ता भनेको चाहिँ खुम्चेर यो हुन्छ नि, यस्तो अलि हुन्छ नि ला खुम्च्यो भन्ने टाइपको क्या,
खत्तमै भयो, लग्नै लग्ने भयो,
खुम्चेर रिग्रेट गर्नु, रिग्रेट हुनु।
रिग्रेट गर्नु। सोदेश
हजुर।
खत्तम भयो बर्बाद भयो भने जस्तो भयो।
च्यात्ता च्यात्ता भने चाहिँ
खत्तम भयो बर्बाद भयो। च्यात्ता भनेको पनि त्यही हो, ताबे
च्यात्ता भनेको पनि रिग्रेट हुनु हो। ताबे च्यात्ता, ताबे सुगी च्यात्ता, धेरै खाएर रिग्रेट भयो भने।
ताबे ताबे च्यात्ता भन्छ नि।
या
च्यात्ता च्यात्ता मैले कहाँ देखेको थिएँ
रोकुबानको है आमेगा चुजुइते सेन्ताकु मोनोगा खावा खानाई, यो खावा खासानाई। यसमा चाहिँ एन्सर के होला भनेर भन्दाखेरि एन्सर चाहिँ ए बान हुन्छ है, यो है त।
यसमा चाहिँ एभन हुन्छ जस्तो फिल भइरहेछ मलाई।
खावा की हुन्छ यसमा चाहिँ, खावा कि मास भनेको चाहिँ तपाईँको जिदोसी सोरेदे गासँग चाहिँ जहिले पनि जिदोसी हुन्छ।
घामले सुकाउने,
यो मेन इम्पोर्टेन्ट नै यो यहाँनिर।
यो खावाकानाई त खावासनाई खावाकासानाई अलिकति बुझेन मैले यो।
घामले
यो चाहिँ जिदोसी र तादोसी बुझ्नुपर्छ यसको लागि चाहिँ।
यो खावा
खावा खासाना
सुक्दैन र सुक्न दिँदैन भने जस्तो टाइपको हो यो।
सुकेन र
यस्तो भयो यहाँ।
यो चाहिँ है।
खावा खावा कनाई भनेको चाहिँ सुक्दैन, मतलब खावा किमास भनेको चाहिँ घामको कारणले चाहिँ सुक्छ होइन, त्यो घाम त तपाईँले त्यो लगाएको होइन नि त, घाम त आफै आउँछ, आफैले सुकाउने हो।
सुक्दैन।
अनि अर्को खावा कसु तदोसी चाहिँ हिटर समथिङ अथवा ड्रायरमा हाल्यो भने चाहिँ त्यतिखेर चाहिँ खावा सनाइ हुने भयो, घाम चाहिँ आफै हुने भएर जिदौसी टाइपमा जाने भयो।
यसमा चाहिँ के बुझौँ भन्दाखेरि आमेगा चुजुइते भनेर चाहिँ पानी लगातार पऱ्यो अरे है। अनि सेन्ताको मोनोगा खावा खानाइ, सेन्ताको मोनो सुकेन भनेको सुकिरहेको छैन कि सेन्ताको मोनो चाहिँ पानी परिरह सेन्ताको मोनो सुकिरहेको छैन। यो कोही मान्छेले पनि गरे होइन, कोहीले गरे होइन, सेन्ताको मोनो आफै सुकिरहेको छैन। पानी भनेको एउटा नाउन हो यो होइन, यो चाहिँ सब्जेक्ट हो र होइन नि, यहाँ पर्सनको नाम आएको छैन नि। त्यो भएर यति नै बुझ्नु। यसलाई जिदोसी तादोसीलाई लेन्दी बनायो भने धेरै लामो एक दिनसम्म पढ्यो नि बुझिन्न जिदोसी तादोसी। तर एक दिन चाहिँ क्लास गरौँ न ल, जिदोसी तादोसी गर्ने भयो।
यहाँ आमेको त्यो चुजुइते भनेको छ, त्यही भएर यो चाहिँ नेचुरल कुरा भयो।
गा भनेपछि गा आएपछि जिदोसी होइन त सर, गा आएपछि जिदोसी।
यो हेरौँ, गा हेरौँ, यो ते पनि आएर पनि जिदोसी
गा पनि आयो।
जिदोसी भनेको के?
लगाएको यो ते आएर पनि है। र राजस्थानले भनेअनुसार यो ते आए पनि जिदोसी हुन्छ। यो जिदोसी तादोसी एक दिन क्लियर हुन्न त ल, मिलाएर कुनै दिन। ल नानाबानको चाहिँ कुरिनिङ्गु यादे, यो या भनेको चाहिँ पसल है। कुरिनिङ्गु यादेमा गयो, क्याकुले चाहिँ के भन्यो भने चाहिँ इसुदेखि मास्का कहिले कहिले सकिन्छ भनेर, कहिले पाउँछु भनेर भन्यो है, कहिलेसम्म भ्याउनुहुन्छ टाइपको। त्यही यिनले भन्छ मिखागो निवा नानी नानी मास भनेर। मिखागो निवामा चाहिँ के गरिन्छ हाम्रो प्रकाश सानले भनेअनुसार चाहिँ होसी अगाडि हो र कम्प्लिट हुनुलाई चाहिँ अघि राजस्थानले के भन्नुभएको थियो?
सियागारी जस्तो लागिरहेको छ।
सियागारी है। यो चाहिँ हुँदैन है, अरू केही पनि हुँदैन यो यिनीहरू। चुरु सियागारी हो, सियागारीको त सायद मिनिङ पनि छैन होला। यो हुन्छ सियागारी है, कम्प्लिट हुन्छ भनेको चाहिँ। मिखा गो, गो भनेको चाहिँ
3 दिनपछि।
है।
ड्युरेसन।
सो this हाचिबानको चाहिँ ठिक छ है एन्सर। आइरन they सिवा हो, सिवा भनेको के रे फेरि मनिषा सान?
रिङ्कल।
रिङ्कल, सिवा हो। रिङ्कल आउनु बित्तिकै हामीले पिङ्कल बनाउनुपर्छ है। पिङ्कल बनाउनलाई के चाहियो? निङ्कल चाहिन्छ है। ल ल, अब सुनाउनु त गीत, ल कसले गीत गाउने हो?
ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर,
皆さん、今日ありがとうございました。もし質問があったらコメントでぜひ書いてください。तपाईँहरूलाई यो भिडियो मन परेमा र इफेक्टिभ लागेमा थप हौसला र साथ दिनको लागि लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला।
नजर उइतिर। ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर,